तपाईँलाई यस लर्निङ हाउस एन्ड पेज च्यानलमा स्वागत छ। हामी फेरि पनि खरिदार तृतीय पत्र समेत प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो अन्तर्गत चाहिँ 1.10 राष्ट्रिय परिचय पत्र, 1.11 विद्युतिय शासन प्रणालीको सामान्य परिचय तथा 1.12 मा रहेको सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू रहेका छन्। यसमा सम्बन्धित प्रश्नको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्रको परिचय दिनुहोस् रहेको छ। यसमा छ उत्तर, राष्ट्रिय परिचयपत्र व्यक्तिका परिचय प्रमाणीकरणको डिजिटल समाधान, डिजिटल सोल्युसन हो। डिजिटल विशेषता रहेकाले अहिलेको आधुनिक युगमा यसलाई सार्वजनिक सेवासँग अन्तरसम्बन्धित गराई विविध कामका लागि प्रयोगमा ल्याउन सकिने हुनाले यसको अत्यन्त महत्त्व रहेको छ। राष्ट्रिय परिचयपत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त प्रमाणपत्र हो। यसलाई सफलतापूर्वक आफ्नो देशमा लागू गराउने धेरै देशहरूको नीति रहेको छ। कतिपय देशमा यसको सफल प्रयोग समेत भइरहेको छ। बिना भेदभाव सबै नागरिकहरूले यस्तो डिजिटल परिचयपत्र प्राप्त गर्नु भनेको राष्ट्रिय समावेशीकरणलाई समेत टेवा पुर्याउनु हो। सरकारले 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचयपत्रको रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्डको प्रयोग गर्ने व्यवस्था गरिनेछ र यस सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि एउटा छुट्टै केन्द्रीय निकाय खडा गरिनेछ भन्ने घोषणा भएको थियो। त्यहाँ पश्चात नेपाल सरकारको मिति 2067 3 महिना 16 को निर्णय अनुसार गृह मन्त्रालय अन्तर्गत विभाग स्तरको केन्द्रीय निकायको रूपमा मिति 2067 4 महिना 1 मा राष्ट्रिय परिचयपत्र व्यवस्थापन केन्द्र नेसनल आइडी म्यानेजमेन्ट सेन्टरको स्थापना भएको हो। मिति 2075 6 महिना 28 को निर्णय अनुसार उक्त केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको अधिकृत पश्चात राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको नामबाट सञ्चालित छ। राष्ट्रिय परिचयपत्र वितरण कार्यक्रमलाई प्रक्रियागत रूपमा अघि बढाउन राष्ट्रिय परिचयपत्र व्यवस्थापन रणनैतिक योजना 2075, राष्ट्रिय परिचयपत्र वितरणका लागि नेपाली नागरिकता प्राप्त व्यक्तिको विवरण दर्ता तथा राष्ट्रिय परिचयपत्र वितरण सम्बन्धी कार्यविधि 2075 मन्त्री परिषद मन्त्रालय स्तर विभिन्न निर्णयहरूको कानुनी आधार प्रदान गरेको छ। त्यसै गरी सबै जिल्लामा लागू गर्नु पूर्व 2075-76 मा पाँचथर जिल्लाका नागरिकहरू तथा सिंहदरबार परिसरका कर्मचारीहरूलाई राष्ट्रिय परिचयपत्र वितरण गरी यसको सफल परीक्षण गरिएको थियो। पाँचथर जिल्लामा माननीय गृहमन्त्री श्री रामबहादुर थापाले 101 वर्षीय ज्येष्ठ नागरिक श्री भगवती देवी भण्डारीलाई औपचारिक रूपमा राष्ट्रिय परिचयपत्र प्रदान गरी यसको वितरण सुरु भएको। पाँचथर जिल्लामा वितरण पश्चात नेपाल सरकारले अब 3 चरणमा देशभर विस्तार गर्ने तयारी अगाडि बढाएको थियो। सरकारको प्राथमिकताभित्र परेको यस कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम 2066-67 देखि 4 वर्षभित्र राष्ट्रिय परिचयपत्र वितरण गर्न सकिने भन्ने उद्घोष भएको थियो। तत्पश्चात हालसम्म हरेक स्थानीय तहबाट राष्ट्रिय परिचयपत्र अभिलेखीकरण गरी बाँड्न सुरु गरिसकेको छ। त्यसै गरी आजको दोस्रो प्रश्न छ, राष्ट्रिय परिचयपत्र प्रणालीको उद्देश्य लेखी राष्ट्रिय परिचयपत्रमा समावेश हुने विषयहरू उल्लेख गर्नुहोस्। यो माथिको जुन सेवा छ यो राष्ट्रिय परिचयपत्रको परिचय यो माथिकै प्रश्न नम्बर 1 बाट लिएको हेर्नुहोला। त्यसै गरी राष्ट्रिय परिचयपत्र प्रणालीको उद्देश्य रहेको छ नेपाली नागरिकहरूको व्यक्तिगत र जैविक विवरणहरूको केन्द्रीकृत रूपमा भण्डारण तथा अभिलेख गरी सबै नागरिकहरूलाई परिचय खुल्ने र नदोहोरिने गरी बहुपयोगी राष्ट्रिय परिचय नम्बर युनिक डिजिटल आइडेन्टिफिकेसन प्रदान गर्ने, नेपाली नागरिकहरूलाई राष्ट्रिय पहिचान सहितको बहुपयोगी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्ने, राष्ट्रिय परिचय पत्र प्रदान गर्न आवश्यक पर्ने पूर्वाधारहरू नीति तथा कानुनहरूको तर्जुमा गर्ने, नेपाल सरकारबाट नेपाली नागरिकहरूलाई प्रदान गर्ने सेवा सुविधाहरूलाई राष्ट्रिय परिचयपत्र प्रणालीमा आबद्ध गर्नुका साथै सो प्रणालीबाट प्राप्त हुने तथ्याङ्क तथा अभिलेखहरूलाई नीति तथा योजना निर्माणमा प्रयोग गर्ने भनेर यसरी राष्ट्रिय परिचयपत्र प्रणालीका उद्देश्यहरू यहाँ चारवटा छ। त्यसै गरी राष्ट्रिय परिचयपत्रमा समावेश हुने विषयहरू अब हेर्छौँ हामी। यसमा छ व्यक्तिगत विवरण, जस्तो कि नाम, थर, जन्ममिति, लिङ्ग, आमा बुवाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नीको नाम भयो। त्यसै गरी औँला छाप, 10वटै औँलाको छाप हुन्छ यसमा। त्यस्तै गरी आँखाको नानी यो आयो, तर यो चाहिँ अहिले चाहिँ आँखाको नानी राखिँदैन, प्रस्तावित मात्रै हो यो। त्यस्तै गरी परिचय नम्बर हुन्छ, फोटो हुन्छ, राष्ट्रियता, हस्ताक्षर, क्लोजिङ, अनि एउटा चिप्स हुन्छ त्यसमा, सरी। त्यसै गरी सरकारको प्राथमिकताभित्र परेको यो कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम 2066-67 देखि 4 वर्षभित्र परिचयपत्र वितरण गर्न सकिनेछ भन्ने उद्घोष भएको थियो। तत्पश्चात हालसम्म स्थानीय तहबाट अभिलेखीकरण गरी बाँड्न सुरु गरिएको छ। त्यस्तै गरी नागरिकहरूको व्यक्तिगत र जैविक विवरणसहितको राष्ट्रिय पहिचान बोक्ने यस परिचयपत्रले नागरिकको सुरक्षा र समावेशीकरणलाई सुरक्षित गर्दै राज्यलाई सही तथ्याङ्क र अभिलेख राख्न मद्दत गर्छ। यसरी राष्ट्रिय परिचय पत्रले एक डिजिटल समाधानका रूपमा भविष्यका लागि सबल र सक्षम नीतिहरू बनाउन महत्त्वपूर्ण आधार प्रदान गर्दछ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय परिचय पत्रको महत्त्व लेख्नुहोस् भनेर रहेको छ। यसमा पनि राष्ट्रिय परिचय पत्रको परिचय हामीले प्रश्न नम्बर 1 र 2 मा सरी नै लेखेका छौँ, एकचोटि हेर्नुहोला। राष्ट्रिय परिचय पत्र व्यक्तिको परिचय प्रमाणीकरणको डिजिटल समाधान हो भनेर सुरु छ। त्यसै गरी अब हामी राष्ट्रिय परिचय पत्रको उद्देश्य हेरौँ। आफ्ना नागरिकहरूको सही र उचित पहिचान गर्नु, त्यसै गरी नागरिकलाई विभिन्न सेवा प्रदान गर्न मद्दत गर्नु, व्यक्तिको राष्ट्रिय पहिचान दिलाउनु, त्यसै गरी नागरिकको सुरक्षाको प्रत्याभूति गर्नु गराउनु, राज्यले आफ्नो नागरिकको अभिलेख राख्नु, त्यसै गरी तथ्याङ्क सङ्कलन गर्न मद्दत गर्नु गराउनु, त्यसै गरी भावी कार्यदिशालाई सबल सक्षम बनाउनु, त्यसै गरी विभिन्न नीति नियम बनाउन आधार तय गर्नु, नागरिकको वास्तविक अवस्थिति पत्ता लगाउनु, विभिन्न किसिमका अध्ययन अनुसन्धानका लागि आधार तय गर्नु, आवश्यक पूर्वाधार विकास जस्ता कार्य गर्न आधार तय गर्नु, त्यसै गरी नागरिकको परिचयमा हुने दोहोरो पत्रको अन्त्य गर्नु, नागरिकलाई राष्ट्रिय पहिचान सहितको बहुउपयोगी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्नु भनेर रहेका छन्। त्यसै गरी यसको क्लोजिङ हेरौँ। नागरिकहरूको व्यक्तिगत र जैविक विवरणसहितको राष्ट्रिय पहिचान बोक्ने यस परिचय पत्रले नागरिकको सुरक्षा र समावेशीकरणलाई सुरक्षित गर्दै राज्यलाई सही तथ्याङ्क र अभिलेख राख्न मद्दत गर्छ। यसरी राष्ट्रिय परिचय पत्रले एक डिजिटल समाधानको रूपमा भविष्यका लागि सबल र सक्षम नीतिहरू अपनाउन महत्त्वपूर्ण आधार प्रदान गर्दछ भनेर रहेको छ। यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। विद्युतीय सुशासनको परिचय तथा अवधारणा उल्लेख गर्नुहोस् भनिरहेको छ। 1.111 मा रहेको यो। यसमा छ विद्युतीय सुशासनको परिचय तथा अवधारणा। विद्युतीय शासन विद्युतीय उपकरण तथा प्रविधिको प्रयोग गरी गरिने आधुनिक शासकीय प्रणाली हो। यसले कागजी काम कारबाही भन्दा कागजविहीन तवरले आफ्ना गतिविधि सञ्चालन, परिचालन र व्यवस्थापन गर्ने गर्दछ। राज्यका विभिन्न गतिविधि सञ्चालन विशेष गरी सूचना, जानकारी, समन्वय, नियमन, निर्देशन, व्यवस्थापन, अनुगमन, मूल्याङ्कन लगायतका विभिन्न गतिविधि सञ्चालन गर्दा विद्युतीय टुल तथा उपकरण, प्रविधि र नेटवर्किङको प्रयोग गरी गरिने शासन व्यवस्था नै विद्युतीय शासन हो। IT अर्थात् इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट राज्यको असीमित कार्यहरूलाई सहजीकरण गरी सरकार र जनता बीचको निकटतम सम्पर्क तथा सम्बन्ध कायम गर्ने गराउने शासकीय प्रणाली विद्युतीय शासन हो। सरकार र जनता बीचको G2C, सरकार र उद्यमी बीचको सम्पर्क GTB, सरकार र सरकार बीचको सम्बन्ध G2G विद्युतीय शासनबाट बढी सम्भव भएको छ। सरकार र अन्य सरकारवाला पक्ष तथा निकायसँग विद्युतीय सञ्जालको माध्यमबाट सम्पर्क, समन्वय, अन्तर्क्रिया गतिविधि सञ्चालन गर्ने शासकीय प्रणाली नै विद्युतीय शासन हो। विद्युतीय शासन कुनै छुट्टै र नयाँ शासन होइन। भइरहेको शासन व्यवस्थामा विद्युतीय उपकरणको तथा सञ्जालको प्रयोग गरी नयाँपन अवलम्बन गरिएको शासनको आधुनिक मान्यता हो। विशेष गरी सञ्जालीकरणको माध्यमबाट जस्तै email, internet, website, tweet, Facebook, Messenger, web page, mobile app तथा एप्लिकेसन आदिको प्रयोग गरी सरकारले विभिन्न किसिमका शासन तथा विकाससँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने कार्यपद्धति नै विद्युतीय शासन हो। यसलाई हामी paperless government, e government, e information, e barking, e bargaining, e conference, e coordination, e direction, e matching लगायतका विभिन्न किसिमका भर्चुअल कार्यक्रम अर्थात् सञ्जालमा आधारित कार्यक्रमहरूको नामले विद्युतीय शासन बुझ्न र परिभाषित गर्न मद्दत पुर्याउँछ। विद्युतीय शासन कुनै नयाँ शासन नभई त्यही चलिरहेको शासन व्यवस्था नै हो, तर त्यो शासन व्यवस्थामा विद्युतीय प्रविधि, सञ्जाल तथा उपकरणको प्रयोग गरेर विभिन्न किसिमका कार्यलाई सहजीकरण गरी चलाइरहेको शासन व्यवस्था हो। E-governance is the application of IT for delivering government services, exchanges of information, communication, transaction, interaction of various standalone system between G2OC, GTOB, GTOE, as well as process and interaction within the entire government framework. विकिपिडियाबाट लिएको। समग्रमा राज्यका विभिन्न इकाइ इकाइ बीचको सम्बन्ध, प्रशासकीय कार्य, सेवा प्रवाह सम्बन्धी कार्य, सहभागिता, समन्वय, अन्तर्क्रिया, छलफल लगायतका सम्भव भएसम्मका क्रियाकलापमा विद्युतीय उपकरण, प्रविधि तथा सञ्जालीकरण गरी गरिने समग्र एक्टिभिटी नै विद्युतीय शासन हो। विद्युतीय शासन समग्र गतिविधि व्यवस्थापन मर्यादित, जनमैत्री, पारदर्शी, वस्तुनिष्ठ बनाउने कार्य नै विद्युतीय सुशासन हो। नेपालमा पनि यसको अभ्यास बढ्दो क्रममा छ, जसले गर्दा सरकारी काम कारबाहीलाई छिटो, छरितो र पारदर्शी बनाउन मद्दत पुगेको छ। यसले सेवाग्राही र सरकार बीचको दूरी घटाएर सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। विद्युतीय शासनको विशेषता तथा महत्त्व उल्लेख गर्नुहोस्। विद्युतीय शासनको विशेषता हेरौँ। विद्युतीय शासनको परिभाषा प्रश्न नम्बर 4 बाट तपाईँ लेख्न सक्नुहुन्छ। विद्युतीय शासनको विशेषता, यसमा अनलाइन तथा विभिन्न पोर्टलको प्रयोग गरिन्छ। यो शासनको आधुनिक अवधारणा हो। यसमा विद्युतीय उपकरणको प्रयोग गरिन्छ। यो सञ्जालमा आधारित हुन्छ। यसमा केही सीमा पनि हुने गर्दछ। यसले कार्य प्रक्रियालाई सरल र सहज बनाउँछ। यसले विभिन्न क्षेत्रमा सहयोग गर्दछ। यो कुनै नयाँ शासनको नभई त्यही शासन हो। यसमा विभिन्न चरणहरू रहेका छन्। नेपाल सरकारले अवलम्बन गर्दै आएको छ। विद्युत शासनको महत्त्व, भूमिका, औचित्यता भनेर आउन सक्छ। यसमा छ शासकीय गतिविधिमा प्रभावकारिता अभिवृद्धि गर्न, शासनमा नवीनतम प्रविधिको प्रयोग गर्नु, त्यसै गरी सेवा प्रवाहमा सरल सहज कायम गर्नु, त्यसै गरी पारदर्शिता कायम गर्न गराउन सम्प्रेषण गर्नु, शीघ्र तथा छिटो छरितो सूचना सम्प्रेषण गर्नु, शासकीय गतिविधिमा नागरिकको सहभागिता वृद्धि गर्नु, त्यसै गरी सरकार र सम्बन्ध निकायबीच कुशल समन्वय गर्नु, त्यसै गरी पेपरलेस गभर्नेन्सलाई आत्मसात गर्नु, सेवा प्रवाहमा मितव्ययिता अवलम्बन गर्नु, समय, तागत र प्रक्रियाको कटौती गर्नु। अत विद्युतीय शासनले आधुनिक प्रविधिको प्रयोग मार्फत शासकीय प्रक्रियालाई सहज, पारदर्शी र प्रभावकारी बनाउनका साथै नागरिकको सहभागिता सुनिश्चित गर्दछ। यसले सरकार र जनताबीचको सम्बन्धलाई सुदृढ गर्दै सुशासन स्थापनाका लागि महत्त्वपूर्ण आधार तय गर्छ। त्यसैले वर्तमान समयमा यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्रश्न नम्बर 6 रहेको छ, वित्तीय शासनका लागि राज्यले के कस्तो व्यवस्था गरेको छ भनेर यसको पनि परिभाषा प्रश्न नम्बर 4 बाट लिनुहोला तपाईँहरू। वित्तीय शासनको परिभाषा। त्यसै वित्तीय शासनका लागि राज्यले गरेको व्यवस्था रहेको छ। विद्युतीय शासन सञ्चालन तथा प्रबन्धनका लागि राज्यले विभिन्न किसिमका व्यवस्था गरेको छ। मूलत रूपमा नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गरेको छ, जुन निम्नानुसार छ। नेपालको संविधानले सूचना सञ्चारलाई प्रविधि मैत्री बनाउन नीति अङ्गीकार गरेको छ। वित्तीय कारोबार ऐन 2063 तथा नियमावली 2063, सूचना तथा प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, सुशासन व्यवस्थापन तथा सञ्चालन 2064, नियमावली 2065, विभिन्न विद्युतीय पोर्टल सम्बन्धी निर्देशिका, त्यसै गरी बजेट नीति तथा कार्यक्रमले प्रविधिको विकास गर्ने नीति लिएको, त्यसै गरी आवधिक योजनाले प्रविधिको विकासमा जोड दिएको, अन्य विभिन्न ऐन नियम र कानुनमा आधारित। संस्थागतमा छ सञ्चार सूचना तथा प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, सूचना तथा सञ्चार विकास आयोजना, त्यसै सूचना प्रविधि पार्क विकास समिति, विभिन्न सरकारी निकायहरू, राष्ट्रिय सूचना प्रविधि केन्द्र सम्बन्धी निकायहरू, कार्यक्रमगत व्यवस्था, ई सर्भिसलाई अवलम्बन गरिएको, ई ब्याङ्किङ सेवा आत्मसात गरिएको, ई बिडिङ कार्यक्रम गरिएको, ई सर्भिस चार्टरको व्यवस्था, विभिन्न किसिमका एप्सहरूको विकास र प्रयोग, वेबसाइटको निर्माण विकास र प्रयोग, विद्युतीय अभिलेख व्यवस्थापन, MIS प्रणाली आत्मसात गरिएको, डिजिटल लाइसेन्सिङ र अन्य कार्यक्रम, BIMS, CMIS, एसिडिया, TSA, इप्यान, ECT। अत विद्युतीय शासनले आधुनिक प्रविधिको प्रयोग मार्फत शासकीय प्रक्रियालाई सहज, पारदर्शी र प्रभावकारी बनाउनुका साथै नागरिकको सहभागिता सुनिश्चित गर्दछ। यसले सरकार र जनताबीचको सम्बन्धलाई सुदृढ गर्दै सुशासन स्थापनाका लागि महत्त्वपूर्ण आधार तय गर्छ। त्यसैले वर्तमान समयमा यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा वित्तीय शासनको प्रयोगको अवस्था कस्तो रहेको छ? यसमा छ नेपालमा वित्तीय शासनको प्रयोग। यसमा पनि सन् 2006मा ई गभर्नेन्स मास्टर प्लान बनाएदेखि नै विद्युतीय शासनको शुभारम्भ भएको हो। योभन्दा पहिले आइसिटीमा भएका विकासलाई पनि लिन सकिन्छ, जस्तै सन् 1972को जनसङ्ख्या तथ्याङ्क विश्लेषण गर्न कम्प्युटरको सुरुवात, त्यसै गरी सन् 1974मा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर, त्यसै गरी सन् 1985मा पर्सनल कम्प्युटर OSC वितरण, त्यस्तै गरी 90तिर सूचना प्रविधिजन्य मेसिनहरू आयात गर्न खुला गरिएको, 1992मा कम्प्युटर एसोसिएसन अफ नेपालको स्थापना, 1996मा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना, त्यसै गरी 1999मा दूरसञ्चार नीति निर्माण र कार्यान्वयन, त्यसै गरी सूचना प्रविधि नीतिको निर्माण र कार्यान्वयन, सन् 2001मा सूचना प्रविधि केन्द्रको स्थापना, 2004मा नयाँ दूरसञ्चार नीतिको स्थापना, त्यसै गरी 2004मा नयाँ दूरसञ्चार नीतिको निर्माण, 2006मा ई गभर्मेन्ट मास्टर प्लानको निर्माण, त्यसै गरी 2006मा विद्युतीय कारोबार ऐन निर्माण तथा कार्यान्वयन, त्यसै गरी सन् 2010मा सूचना प्रविधि नीतिको निर्माण तथा कार्यान्वयन, त्यसै गरी 2015मा सूचना तथा सञ्चार प्रविधि नीति 2072। त्यसै उपरोक्त प्रयासहरूका बावजुद नेपालमा विद्युतीय शासनको प्रयोग अझै पनि प्रारम्भिक चरणमै रहेको छ र यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न धेरै चुनौतीहरू बाँकी छन्। यसका लागि प्रविधिमा पहुँच बढाउनका साथै यसको प्रयोगबारे जनतामा फैलाउन आवश्यक देखिन्छ। त्यसरी प्रश्न नम्बर 8 रहेको छ, विद्युतीय सरकार र विद्युतीय शासनबीच फरक। विद्युतीय सरकार विद्युतीय शासनबीच फरक। सामान्यतया विद्युतीय सरकार र विद्युतीय शासनलाई एकै अर्थमा हेरिने गरेको, तर अवधारणागत रूपमा भने यी दुई अवधारणा भिन्नता रहेको छ, जुन दिए बमोजिम छ। अब यसमा चाहिँ ई गभर्नेन्स एउटा वृहत अवधारणा हो जसले शासन व्यवस्थालाई सम्बन्धित सम्पूर्ण एक्टरहरूको बीचको सम्बन्धलाई इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा आबद्ध गरी सुमधुर बनाउने लक्ष्य राख्दछ भने ई गभर्नेन्सले सरकारका कार्यलाई अनलाइनमा आधारित बनाई नागरिकलाई छिटो छरितो ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्छ। त्यसै गरी ई गभर्नेन्सले एडमिनिस्ट्रेटिभ रिफर्मका अलावा इकोनोमिक, सोसल, पोलिटिया, कल्चर आदि क्षेत्रमा हुने ट्रान्सफर्मेसनलाई जनाउँछ भने ई गभर्नेन्सले मुख्यतः एडमिनिस्ट्रेटिभ रिस्ट्रक्सनमा चाहिँ जोड दिएको हुन्छ। त्यसै गरी ई गभर्नेन्सले सार्वजनिक काम कारबाहीमा ओपननेस, पार्टिसिपेसन, ट्रान्सप्यारेन्स, इफेक्टिभनेस, एकाउन्टेबिलिटीको सिर्जनामा जोड दिन्छ भने ई गभर्नेन्सले मुख्यतः ई सर्भिसको माध्यमबाट सरकार प्रतिको नागरिक अपेक्षाहरू पुरा गर्नतर्फ केन्द्रित रहन्छ। त्यस्तै गरी रहेको छ ई गभर्नेन्सले चाहिँ development of relationship and the network between governments action by using ICT अर्थात् म्यानेजरियल एप्रोचलाई जोड दिन्छ भने ई गभर्मेन्टले मुख्यतः development of the online service अर्थात् फङ्सनल एप्रोचलाई जोड दिन्छ। ई गभर्मेन्ट समग्र सिस्टम हो भने ई गभर्मेन्ट समग्र सिस्टम हो भने ई गभर्मेन्ट कर्ता हो। विद्युतीय सरकार भनेको सेवा प्रवाहमा प्रविधिको प्रयोग गर्ने एउटा साधन हो, जबकि विद्युतीय शासनले त्यसलाई बृहत रूपमा शासनको हरेक पाटोमा लागू गरी सुशासनको लक्ष्य हासिल गर्न खोज्छ। यसरी विद्युतीय सरकार विद्युतीय शासनको एउटा महत्त्वपूर्ण हिस्सा मात्र हो। यसले गर्दा दुवै अवधारणा एकअर्कामा परिपूरक रहेका छन्, तर तिनको उद्देश्य र क्षेत्रमा भिन्नता रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 9, सूचना तथा सञ्चार प्रविधिको परिचय उल्लेख गर्नुहोस्। सूचना तथा सञ्चार प्रविधि सूचना तथा सञ्चारका लागि विद्युतीय उपकरणको प्रयोग गर्ने गराउने कार्य प्रक्रिया सूचना तथा सञ्चार प्रविधि हो। प्रविधिको माध्यमबाट सूचना तथा सञ्चारलाई बढी सफल, सक्षम, आधुनिक बनाउने कार्य पद्धति नै सूचना तथा सञ्चार प्रविधि हो। सूचनाको सिर्जना, सङ्ग्रह, संरक्षण, वर्गीकरण र त्यसको सञ्चार गर्न प्रयोग गर्ने प्रविधि तथा उपकरण र त्यसलाई सम्बन्धित अन्य भौतिक तथा अभौतिक तत्त्वहरूको संयोजन गर्ने सूचना तथा सञ्चार प्रविधिको नामले चिनिन्छ। परम्परागत सूचना सञ्चारको सट्टा नयाँ प्रविधि, नयाँ स्रोत साधन, नयाँ कार्यशैली अवलम्बन गरी विद्युतीय उपकरणको माध्यमबाट सूचना सञ्चार गर्ने कार्य हो। एकीकृत रूपमा सूचनालाई व्यवस्थित गर्ने आधुनिक विधि, पद्धति तथा उपकरणलाई समष्टिमा नै आइसिटी हो। सूचना तथा सञ्चार क्षेत्रमा विश्वले ठूलो फड्को मारेको छ। Information and the communication technology is an extensional terms for the information technology that stresses the role of unified communication and the integration of telecommunication and the computers भनेर चाहिँ विकिपिडियाको यहाँनिर परिभाषा रहेको छ। सूचना तथा सञ्चारका प्रविधिको उच्चतम प्रयोग गरी शासन सञ्चालन र विकासका गतिविधिलाई मार्गदर्शन गर्नुपर्ने भएकाले सूचना तथा सञ्चार प्रविधिको सुरक्षित एवं समुचित प्रयोग नेपालको पनि ज्वलन्त विषय बन्न पुगेको छ। सूचना तथा सञ्चार प्रविधि आधुनिक विश्वको एक प्रमुख अवयव हो। यो विद्युतीय शासन कायम गर्ने गराउने प्रमुख आधार स्तम्भ हो। यो सूचना तथा सञ्चारको विद्युतीकरण हो, अर्थात् सूचना तथा सञ्चारको आधुनिक कम्प्युटराइजेसन गर्ने गराउने कार्य हो। त्यस्तै गरी e study, e governance, e information, e communication, e meeting, e service delivery, information आदिको समष्टि नै आइसिटी हो। विद्युत तथा विद्युतीय डिभाइस अर्थात् कम्प्युटर तथा कम्प्युटर डिभाइसको माध्यमबाट सूचना तथा सञ्चारलाई प्रवर्धन गर्ने आधुनिक विकसित पद्धति नै आइसिटी हो। त्यस्तै गरी समग्रमा सूचना तथा सञ्चार प्रविधिले सूचनालाई अझ सहज, तीव्र र व्यापक बनाउनका लागि विभिन्न डिजिटल उपकरण र प्रणालीहरूको प्रयोग गर्दछ। यसले आधुनिक विश्वमा व्यक्तिगत, सामाजिक र व्यावसायिक जीवनमा हरेक पक्षलाई रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, सूचना तथा सञ्चार प्रविधिका लागि राज्यले गरेको व्यवस्थाहरू। यसको परिभाषा अघिल्लो प्रश्नबाट हेर्नुहोला। सूचना तथा सूचना प्रविधिका लागि राज्यले गरेको व्यवस्थाहरू पहिलो रहेको छ नीतिगत तथा कानुनी व्यवस्थामा व्यवस्था संविधानको निर्देशक सिद्धान्त र नीतिमा सूचना तथा सञ्चार प्रविधिको व्यवस्था रहेको छ। मौलिक हकमा सूचना सञ्चारको हक स्थापित। त्यसै गरी अनुसूचीहरूमा सङ्घ प्रदेश स्थानीय तहको चाहिँ अधिकारमा आम सञ्चार सम्बन्धी व्यवस्था। त्यसै गरी विद्युत कारोबार ऐन 2063, नियमावली 2063, सुशासन ऐन 2064, नियमावली 2065, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064, हेलो सरकार कक्ष सञ्चालन निर्देशिका 2068, सरकारी कार्यालयको वेबसाइट निर्माण र व्यवस्थापिका सम्बन्धी निर्देशिका 2068, त्यसै गरी हेलो सरकार फेसबुक र ट्विटर पेज कार्य सञ्चालन पद्धति, त्यसै गरी सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075, त्यसै गरी व्यावसायिक अनुमति पत्र सम्बन्धी विद्युतीय पोर्टल निर्देशिका 2069, आम सञ्चार नीति 2073, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आवधिक योजना र वार्षिक बजेट। संस्थागतमा छ विज्ञान तथा प्रविधि मन्त्रालय, उच्च स्तरीय सूचना प्रविधि आयोग, राष्ट्रिय सूचना केन्द्र, राज्य सूचना प्रविधि केन्द्र, सूचना तथा सञ्चार विकास आयोजना, अन्य सम्बन्धित सङ्घ संस्थाहरू। त्यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, सूचना प्रविधि पार्क विकास समिति, विभिन्न आम सञ्चारका संस्थाहरू।
त्यसै गरी रहेको छ, यी प्रयासहरूले नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकास र प्रयोगका लागि आधार तय पारेका छन्। यद्यपि यिनको प्रभावकारी कार्यान्वयन र अद्यावधिक गर्ने चुनौतीहरू बाँकी नै छ भनिरहेको छ। यसै गरी प्रश्न नम्बर 11 छ, सूचना प्रविधिले प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। यसमा सूचना प्रविधि को प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूमा सूचना तथा सञ्चार प्रविधिको यो परिभाषा अघिल्लो प्रश्नबाट हेर्नुहोला। अर्को छ सूचना प्रविधिको प्रयोग गर्दा अपनाउने सावधानीहरू। सूचना प्रविधि एक ज्वलन्त विषय हो, यसको बहुआयामिक महत्त्व रहेको हुन्छ। साथै यो नयाँ प्रविधि भएकाले यसको प्रयोग विशेष सावधानी अवलम्बन गर्नुपर्ने हुन्छ। जुन अवलम्बन गर्नुपर्ने सावधानी निम्न छन्। कुन कुन क्षेत्रमा सूचना प्रविधिको प्रयोग गर्ने निर्कोल गर्ने, सूचना प्रविधिको प्रयोग गर्दा गोपनीयताको विषयमा विशेष सावधानी अपनाउने, त्यसै गरी यसको सुरक्षित, वैज्ञानिक र व्यवस्थित प्रयोगमा सावधानी अवलम्बन गर्ने, विद्युतीय अपराध हुने क्षेत्रमा विशेष सावधानी अपनाउने, व्यक्तिको क्षमता र संस्थागत सक्षमतामा विशेष सावधानी अवलम्बन गर्ने, नवीनतम प्रविधिको प्रयोगमा सावधानी अपनाउने, यसले पार्ने नकारात्मक प्रभाव तथा असरबारे विशेष सावधानी अवलम्बन गर्ने, यसका सीमा क्षेत्रमा चाहिँ विशेष सावधानी अपनाउने, यसप्रति नागरिकको पहुँच क्षमतामा यसले गरेका तथा हासिल गरेका विविध पक्षमा सावधानी अपनाउनु पर्छ। त्यसैले सूचना प्रविधिको सही र सुरक्षित प्रयोगका लागि यसका फाइदा र बेफाइदा दुवै पक्षलाई ध्यानमा राख्नु जरुरी छ। यसको उपयोग गर्दा गोपनीयताको सुरक्षा, साइबर अपराधबाट बच्ने उपाय र नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विशेष ध्यान दिनुपर्छ। यी सावधानीहरूले सूचना प्रविधिलाई विकास र सुशासनका लागि एक शक्तिशाली साधन बनाउन मद्दत गर्दछ। हामीले खरिदार तृतीय पत्रमा रहेको पहिलो खण्ड सकाएका छौँ। यसमा 1.10, 1.11 र 1.12 मा रहेका टपिकहरूबाट आउन सक्ने सम्बन्धित प्रश्न उत्तर रहेका थिए। यसै गरी हामी खण्ड ख पनि लिएर छिट्टै आउनेछौँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you.